म तपाईँहरूलाई सानो उयो देखाउन चाहन्छु, जुन चाहिँ हामीले चाहिँ बुझेका हुँदैनौँ हो। यो स्विचको चाहिँ भित्रपट्टिको, यो बाहिर यो मोडल पनि पाउँछ, जुन चाहिँ तलमाथिको आर्ट मोडल भन्छ यसलाई चाहिँ हो। बक्स, यो बक्स यस्तो हुन्छ। अनि यो बक्सलाई चाहिँ तपाईँको एउटा मोडलमा पाउँदाखेरि चाहिँ यस्तो च्याप्टो खालको पनि पाउँछ, लहरै भएको, यो चारवटा आठवटा भएको यस्तो टक्कै पाउँछ हो। अब म तपाईँलाई यहाँ चाहिँ एउटा सानो के देखाउन चाहन्छु भने फल्टहरू चाहिँ, यो फल्ट चाहिँ के भएको छ भन्दा चाहिँ तपाईँले एकछिन यसो ध्यान दिनुहोस् त। अब जुन चाहिँ यसको स्विच यो अहिले मैले छोइरहेको छु, लाइन छ, करेन्ट यहाँ बलिरहेको छ, हेर्न सक्नुहुन्छ, यहाँ पनि छ हो। यता फ्यान छ, फ्यानको चाहिँ उयो निक्लिएको छैन तर निक्लिन्छ। तर हेर्नुहोस्, यो जुन चाहिँ यहाँबाट चाहिँ यहाँ माथि गएको छ, यहाँ स्विच दबाउनु पर्ने हुन्छ। यो स्विच चाहिँ फेरि यो फ्यानको यता छ, फ्यान यहाँनिर जस्ट यहाँ हेर्नुहोस् हो, यस्तो हुन्छ हो। यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ कि फ्यानकोसँग चाहिँ फ्यानको स्विच सँगै राख्नुपर्ने हुन्छ र यो जुन चाहिँ सकेटको स्विच यसमा छेउमा राख्नुपर्ने हुन्छ, फ्यानको फ्यानमा राख्नुपर्ने हुन्छ। तर यहाँ चाहिँ अब के गरेको छ भन्दाखेरि चाहिँ यसो बुझ्नु त, तपाईँको यसको स्विच यो जुन फ्यानको सँग छ, यो फ्यान हो, फ्यानको रेगुलेटर हो, यसमा छ। अब तपाईँ आफैले हेर्नु त, त्यो भइरहेको छ हो। न्युट्रल त न्युट्रलै लगाइरहेको छ। ल हेर्नुहोस् है, न्युट्रल is the neutral हो। अब न्युट्रल लाउनु त लायो, यसलाई न्युट्रल कसरी भन्ने त? न्युट्रल कता हुन्छ? न्युट्रल भनेको चाहिँ तपाईँको कहाँ हुनुपर्ने? यहाँ हुनुपर्छ, तपाईँलाई थाहा छ न्युट्रल। यता चाहिँ उयो हुनुपर्ने, लाइन हुनुपर्ने हो। जहाँ चाहिँ लाइन छ त्यहाँ न्युट्रल छैन, जहाँ न्युट्रल छ त्यहाँ लाइन छैन। त्यसले गर्दा चाहिँ यहाँनिर अलिकति फल्ट भइरहेको छ। यो चाहिँ मैले बुझिरहेको छु। अब यसलाई चाहिँ अलिकति बनाउनु टाइम लाग्छ तपाईँहरूलाई याद गर्नुलाई हो। यो यसरी तपाईँहरूलाई देखाउँदैछु, किनभने यहाँनिर गर्नुपर्ने कुरोहरू चाहिँ धेरै कुरोहरू गरेको छैनन् हो। तर उहाँ जुन जसले गर्यो, बत्ती बाल्यो भल्यो भयो, सबै कुरो ठिकै छ, तर कतिवटा प्रायहरूमा चाहिँ कुरोहरू बुझ्नुपर्ने हुन्छ र गर्नुपर्ने हुन्छ। उहाँहरूलाई म केही भन्दिनँ, उहाँहरूको फल्ट निकाल्नु खोजेको होइन, उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो, एकदम राम्रो हो। तर म कसैलाई पनि इलेक्ट्रिसियनलाई चाहिँ जानोस् नजानोस्, बत्ती बाल्दै भने पनि ठिकै छ, तर बत्ती बाल्दा मात्रै सबै कुरो हुँदैन नि त भन्ने मेरो चाहिँ सानो एउटा इच्छा छ। त्यही भएर म तपाईँहरूलाई एउटा ध्यान दिएर हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ यो कहाँबाट छ हो, यो कहाँबाट छ, यो हो। अनि यसको उयो चाहिँ कहाँबाट छ, इन्डिकेटर पनि छ, तपाईँहरूलाई देखाउँछु इन्डिकेटर, यो इन्डिकेटर हो। तर हामीलाई इन्डिकेटर लाउनुको लागि चाहिँ कस्तो तरिकाले लाउनु पर्ने हुन्छ भन्दा चाहिँ तपाईँहरूलाई बताउँछु। यो इन्डिकेटर चाहिँ हामीले चाहिँ ठुल्ठुलो जग्गामा लाउँदा हुन्छ, आफ्नो घरमा नलाउँदा पनि हुन्छ। एमसिबीहरू राम्रो लियो भने चाहिँ एमसिबी, आरसिसिबी, इएलसिबी सबै लियो भने चाहिँ तपाईँको यस्तो पर्दैन, केही पनि गर्नु पर्दैन, इन्डिकेटर राख्नु पर्दैन कि। तर अर्को कुरो चाहिँ तपाईँको लाइन छ कि छैन भनेर जान्नुहुन्छ भने चाहिँ लाइन त गइहाल्छ, इन्भर्टर चाहिँ सबैले राख्छ हो। त्यो यो तपाईँको यो हेर्नुहोस् त, यो के हो, यो फ्यानको यता रेगुलेटर। अब यो तपाईँको के हो, फ्यानको स्विच हुनुपर्ने होइन, यो चाहिँ यो फ्यानको स्विच हुनुपर्ने, तर यो फ्यानको स्विच होइन नि फेरि। यो फ्यानको स्विच नभएर चाहिँ यो यसको स्विच भइरहेको छ हो। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई चाहिँ एकदम राम्रो तरिकाले हेर्नुहोस् र बुझ्नुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। र सम्पूर्णमा यही जानकारी पनि गराउन चाहन्छु। वायरिङ सबैले गर्छ, गर्नुहोस्, राम्रो तरिकाले गर्नुहोस् होइन, फल्ट नहोस् र न्युट्रलको न्युट्रलमै होस्, अर्थिङको अर्थिङमा होस्, अर्थिङ पाएको छ कि छैन त्यो पनि एकपल्ट याद गर्नुपर्ने हुन्छ भन्दै म तपाईँहरूलाई यो सानो यो अलिकति।